चिसो पर्खालभित्र पट्यार लाग्दो बुढ्यौली। भन्छन्, न सकिन्छ मरीजान, न सकिन्छ गरीखान। पशुपतिनाथ मन्दिर परिसरमा सन्ध्या आरती सुरु भइसकेको छ। बागमती नदी किनारमा भक्तजनहरू भेला भइरहेका छन्। आरतीको विद्युतीय गुन्जन तरङ्गित हुन थाल्छ र पुरै परिवेश भक्तिरसमा चुर्लुम्म डुब्छ। अलि पर घाटमा जलिरहेका लासहरूको धुवाँ आकाशमा मडारिँदैछ। अस्ताउँदो घामको पहेँलो किरण मृगस्थली वनमा पोतिँदै गर्दा यता पशुपति क्षेत्रको वृद्धाश्रममा भने चिसो सिरोटो घुसिसकेको छ। वृद्ध वृद्धाहरू हत्तपत्त तातो नहुने ज्यानलाई सिरकभित्र लुटुपुटु पर्ने तर्खरमा छन्। वृद्धाश्रमको सानो गेटबाट केही परभित्र पस्न नपाउँदै एकाध वृद्ध वृद्धा हामीसँग झुम्मिन आइपुग्छन्, साना केटाकेटी जस्तै। त्यो एक्लासे चिसो पर्खालभित्र कुनै पाहुनाको आगमनले उनीहरूमा आशंकित भए पनि न्यानोपन छाउँदो रहेछ। यो सन्जेकालमा यो को आयो, किन आयो, कुनै कौतूहलले मनमा एक खालको तरङ्ग पनि पैदा गर्दो हो। हाम्रो क्यामेरा देखेपछि जीवनको उत्तरार्ध भन्न नपाएका र नसकेका कुराहरू मनभित्रै गुम्स्याएर बसेका थिए सायद, तर फेरि पनि उनीहरू केही भन्न सक्दैनन्। आफ्ना कुरा थाती राख्दै यति मात्र भन्छन्, दुई छाक खान पाए पुग्छ बाबु, अरू केही चाहिएन। नजिकै घाट छ, मरेपछि त्यही लगेर पोलिदिए पुग्यो। करिब बागमती किनारको घाटमा लासहरू जल्ने र जलाउने उपक्रमले विश्राम पाएको छैन। चिताबाट निस्केको पातलो धुवाँ वायुमण्डलमा फैलिएको छ। जल्दै गरेको लासबाट आउने गन्ध घ्राणयन्त्र हुँदै फोक्सोमा पुगेको अनुभूति हुन्छ। करिब 60 डिग्रीमा निहुरिएको ज्यान, मुजा परेको अनुहार, सेताम्य फुलेको केश, ठिक यही हुलियाकी एक वृद्धा पानीको भाँडो बोकेर हाम्रो अघिल्तिर आइपुग्छिन्। हामी उनीसँगै भलाकुसारी गर्छौँ। वृद्धा प्रतिप्रश्न गर्छिन्, दुई छाक खान पाएकै छ, लाउन पाएकै छ, त्यति भएर अरू के चाहियो? उनको जिब्रोबाट मिठो मसिनो लोभ छैन। उनको जिब्रोलाई मिठो मसिनोको लोभ छैन। तातो अन्नले चाहुरिएको पेट तन्काउन पाए भयो। ज्यानलाई सुहाउँदो पहिरन पनि चाहिएन। रक्त संचार सिधा भइसकेको चिसो छालालाई न्यानो बनाउने एकसरो वस्त्र भए पुग्थ्यो। जीवनको यो उत्तरार्ध रहर, इच्छा, आकाङ्क्षा सबै खुइलिसकेका छन् उनका। के राम्रो, के नराम्रो, को आफन्त, को पराई, के मिठो, के तितो, छुट्याउन छाडिसकेको छ मनले। उनी करिब करिब वितरागी भइसकेकी छन्। जीवनको यथार्थ बोध भइसकेकाले हुनसक्छ उनमा जिजीविषा पनि खासै बाँकी रहेको भान हुँदैन। जिन्दगी यस्तै रहेछ। यसो भनिरहँदा उनमा त्यति निराशाको भाग पनि देखिँदैन, बरु परिपक्व भाव गुन्जिन्छ। माया, मोह, धन क्या हो, होइन बाबु? हरेक मानिस आफैमा एउटा किताब हो। ऊभित्र एउटा महाभारत या रामायण घटित भएको हुन्छ। दोलखाको कुनै गाउँमा जन्मेकी ती वृद्धाभित्रको अनुभूतिको मूल पनि फुट्न थाल्छ। मेरो त सानो उमेरमा बिहे भयो, बेहुली हुँदा त्यस्तै 8-10 वर्षकी थिएँ। त्यस बेलाको चलनै यस्तो, उनी भन्छन्। बिहेपछि केही दिन उनी पतिको घरमा बसेर माइत फर्किन्। कलकलाउँदो जवानी माइतमै गुजारिन्। केही वर्षपछि फेरि घरजम भयो, तर सन्तान भएनन्। गर्भ बाँझो भयो, बुढेसकालमा पाल्ने सन्तान भएनन्। प्राण धान्ने मेलो खोज्दै वृद्धाश्रममा आइपुगेकी रहेछिन्। उनको कथा यति हो, तर यसभित्र कथा व्यथा धेरै छन्। हेर बाबु हो, म कोसँग के गुनासो गरौँ? गुनासो सुन्ने पनि मेरा कोही छैनन्। बुढी आमैले खुइय सुस्केर हालेर। छेउकी अर्की वृद्धा उनलाई हातको इसाराले चुप लाग्न सङ्केत गर्दैछिन्। ती वृद्धा चाहिँ हेर्दा फुर्तिली देखिन्छन्। औसतभन्दा निकै होचो कदकी, अनुहार खुम्चेर मुजा मुजा परेको गहिरो आँखा। उनी हामीतर्फ पनि दृष्टि घुमाउँछिन् चुपचुप भन्ने सङ्केत गर्छिन्। उनको मुहारलाई हामी आफ्नो क्यामेराको फ्रेमभित्र राख्दछौँ। के भन्नु, कसलाई के भन्नु, त्यसै त भाँसिएको स्वर, त्यसमाथि साउतीको भावमा उनी भन्छिन्, यस्तै हो, चुप लाग। तैपनि हामीसँग सुरुमा कुराकानी गर्ने वृद्धा चुप लाग्दिनन्। कसैले सुन्छ कि भने जस्तो गरेर भन्छिन्। कोही बिस्कुट ल्याइदिन्छन्, कोही के कोही के, सबै उनीहरूले राख्छन्। उनीहरूले खटाएर एक दुई टुक्रा दिन्छन्। के हामी पशु हौँ? यति भन्नासाथ उनी फेरि चुप लागेको शैलीमा हातले ओठ छोप्छिन्। अर्की वृद्धा चाहिँ भक्तपुर ददीकोटकी रैथाने रहेछिन्। उनको पनि सानैमा बिहे भएछ। बिहे हुँदा उनले त्यसको अर्थ नै बुझेकी थिएनन्। पतिको घर पुगेर माइत फर्किन्। त्यस बेलाको चलनै यस्तै। माइतबाट पुनः पतिको घर पुगिन्। सन्तान भएनन्। जति जवान भए पति जवान जवान भए। उनले अर्कै केटी भित्र्याए। उनीहरूबाट सन्तान जन्मियो अनि उनलाई पाखा लगाइयो। छेउैमा गाईबस्तु पालेर बस्न थालिन्। जग्गा थियो, ओत लाग्ने छानो थियो, तर अर्कैको कोखबाट जन्मिएका छोराले त्यसमा लोभ गरे। उनले जबरजस्ती जायजेथा लिन चाहे। मुद्दा पर्यो। वृद्धाले मुद्दा त जितिन्, तर मन हारिसकेको थियो। बुढेसकालमा धन सम्पत्तिको लोभ त्यागिन्। उनै छोरालाई भएका सबै सुम्पिएर वृद्धाश्रममा आइपुगिन्। पेवापात गरेको पैसा थियो। जोसिलो स्वभावकी ती वृद्धा भाँसिएको स्वरमा भन्छन्, बाहिर गएर यसो चियाको तलतल मेट्न पाइन्थ्यो, अहिले सबै सकियो। एक 80 वर्षीय वृद्ध भने हामीसँग दुःखलाग्दो कथा सुनाउँछन्। छोरो जन्मेपछि खुसी भइयो, खेलाइयो, खुवाइयो, हुर्काइयो। अहिले पनि बेलापखत त्यो सपना देख्दछु। छोरो खेलाएको त खेलाएको, तर देखेर के गर्नु, छोरो खप्नु भइदिएन। उनी भन्छन्, हुर्के बढेको छोरा फेरि फर्केर आएन। हाड नसा कमजोर हुँदै गरेका पिताको सुख दुःख सोधेनन्। बिहे गरेर बुहारीसँगै गए, कता गए, कता गए, कता, उनले अत्तो पत्तो पाएनन्। उनकी एउटी छोरी थिइन्। बिहे गरेर पठाए। श्रीमती बिरामी भइन्। उपचार गर्दा गर्दै भएको पैसा सबै सकियो। श्रीमती पनि बितिन्। ती वृद्ध एक्लै परे। गरी खान गाह्रो भयो। बिरामी भएर लडे। अनि साथीभाइले बुढा मान्छेलाई हेर्ने कोही भएनन्, तातो पानी खुवाउने पनि भएनन् भन्दै वृद्धाश्रम पुर्याएका रहेछन्। छोरीको पनि आफ्नै दुःख छ, आफ्नै लालाबाला हुर्काउनु गाह्रो। रोगी पितालाई चाहेर पनि पाल्न सक्ने अवस्था छैन उनको। यस्तै हो बाबु, अब भगवान बाहेक मेरो कोही छैनन्। उनी भक्कानेर रुन्छन्। संसार यस्तै रहेछ। पाखुरीमा ताकत छँदा उनले सागसब्जी, चिया र लत्ता कपडाको व्यापार गरेका रहेछन्। त्यसबेला म 50 रुपियाँमा भाडा तिर्थेँ। अहिले 1000 रुपियाँ तिर्दा पनि राम्रो कोठा पाइँदैन। यहाँ आएर बसिएको छ। यहाँ पनि अनेक चलखेल छ, नाकाबन्दी छ, ढोका लगाउँछन्। सरकारले नियम बनाएको रे। नियम पनि कस्तो? वृद्ध आँसु पुस्दै सम्हालिन खोज्छन्। वृद्धाश्रम कसरी आफूहरूलाई खुम्च्याउँदैछ भनेर उनी बेली विस्तार लगाउन थाल्छन्। दाताले दिएको सम्पत्ति उसैले बाँड्न नपाउने रे। भन्न केही सक्दैनन्, कोही सक्दैनन्, गर्न सकिने होइन, हिँड्न सकिँदैन, दुःखमा परिएको छ, त्यस्तै उस्तै हो। अब प्राण जान मात्र बाँकी छ। यसबीचमा उनी पटक पटक भनिरहन्छन्, संसार यस्तै रहेछ। अब त्यसै क्रममा एउटा रोमान्टिक बुढाको कथा पनि सुनौँ। छोरो जन्मिँदा बाबुआमाको खुसीको पारो चढ्छ। छोराले बैतरणी नदी तारिदिने विश्वास गरिन्छ। अधिकांश अभिभावक ठान्दछन्, मेरो बुढेसकालको सहारा वंशजको बिउ। हामीसँग भलाकुसारी गरिरहेका अर्का एक वृद्धसँग भने अब त्यो भ्रम रहेनछ। चार भाइ छोरा थिए, माइलो हिमाल चढ्न गएका थिए। उतै शेर्पिनी कन्यासँग बिहे गरेर बसेछन्, छोराछोरी जन्माएछन्। शेर्पिनीसँगै उनी घर ज्वाइँ बसेछन्। अरू छोरा कहाँ छन्, के गर्छन्, उनलाई खासै चासो छैन, दुखेसो पनि छैन। ती वृद्धा रोमान्टिक रहेछन्, आफूले आफ्नै तारिफ गर्छन्। यहाँ सबैले झ्याउसे बुढा भन्दा रहेछन्, तर म सबै कुरा जान्दछु, कुरा गर्न जानेको छु। उनको भनाइ सरदर गर्ने हो भने पहाडमा उनी सबैको मान्य थिए। भैँसीको दुध दिएन भने, गाईले दुध दिएन भने आइमाईले उनी भाषा सच्याउँदै भन्छन्, आइमाईको दुध सुक्यो भने सबै ठिकठाक पार्छु, अरू कसले सक्छ?
उनलाई अझै गाउँको धङधङ्गी छाडेको रहेनछ। भन्छन्, यहाँ को बस्छ, उतै जान्छु, तर बेला भएको छैन। वृद्धाश्रमको दाल भातमा उनको स्वाद भिजेको रहेनछ। खुर्सानी दिन्छन्, पिरो छैन। अचार दिन्छन्, खुर्सानी हालेको छैन। हाम्रो त खुर्सानी नुन सबै मिलाउँछन् बुहारीले। उनी कड्किन्छन्, यहाँ जस्तो हो र? त्यसो भए गाउँमा आरामले नबसेर किन यहाँ आउनुभएको भनेर हामीले प्रश्न गऱ्यौँ। त भन्दैछु, अनि उनी हामीलाई उत्तर दिए, त भन्दैछु, मुद्दा परेको छ नि। उनी हामीमाथि एकाएक आक्रामक हुन्छन्, के तपाईँले मुद्दा छिनिदिनुहुन्छ? खासमा उनलाई झोक चल्नुको कारण अर्कै रहेछ। झारफुक गर्ने बहानामा महिलामाथि दुर्व्यवहार गरेको आरोपमा उनी विरुद्ध मुद्दा परेको रहेछ। हामी उनलाई मत्थर बनाउने प्रयास गऱ्यौँ। त्यसपछि उनी उल्टै हाम्रो अन्तर्वार्ता लिए। कति पढेका छौ? 10 क्लास पास गरेका छौ? जागिर छ? कति कति पैसा कमाउँछौ? एक महिनामा 10-12 हजार? उनी प्रश्नमाथि प्रश्न, प्रश्नमाथि प्रश्न गर्छन्। हाम्रो जवाब सुनेपछि उनी मुस्कुराउँदै भन्छन्, दिएछ दिएछ, त्यति भए त भइगयो नि। अलिकति अब दुःखद कुरातिर लागौँ। चिसा चिसा रातहरू। हाम्रो कुराकानी जारी रहेकै बेला एक अर्का वृद्ध छमछम छुमछुम गर्दै बाहिर आउँछन्। उनलाई पिसाबले च्यापेछ। उनले हातमा लट्ठी छ। त्यही लट्ठीको सहारामा उनी केही मिटर परको शौचालयसम्म जान्छन् र शौचपछि पूर्ववत स्थानमा फर्किन्छन्। ती वृद्धाले सानै छँदा दुवै आँखाको दृष्टि गुमाएका रहेछन्। काठमाडौँ नजिकैको घरबारी भएर पनि उनले गरीखान सकेनन्। विवाह गरे, घरजम गरे, तर भरपेट खान पाएनन्। उनी पति पत्नी दुवै वृद्धाश्रम आए। त्यसपछि उनीहरू कहिल्यै बाहिर निस्किएनन्। वृद्धाश्रम हुँदा नै उनका दुई छोरा जन्मिए। एउटा छोरा सहरमै कतै छन्, अर्का छोरा बिहे गरेर अमेरिकातिर लागे। पत्नी रोगले थलिइन् र वृद्धाश्रमभित्रै प्राण त्यागिन्। अहिले उनीसँग मनको बात मार्ने कोही छैनन्। स्वास्नी छँदा ओछ्यान न्यानो हुन्थ्यो, अहिले ज्यान तातिँदै तातिँदैन, उनी भन्छन्। उनले पर्खाल बाहिरको संसार चियाएका छैनन्, तर हालखबर सबैको राख्दा रहेछन्। पुष्पकमल दाहालका छोरा किन बिते, निर्वाचनमा को कहाँबाट लडे, कुन नेताले के भन्छन्, सबै कुरा उनलाई थाहा रहेछ। त्यसभन्दा गजब त के भने उनलाई वृद्ध भत्ताको व्यवस्था कुन पार्टीका कुन नेताले कहिले कति गरे भन्ने समेत कण्ठस्थ छ। कसले कति कति भत्ता बाँड्दै लग्यो, बढाउँदै लग्यो भन्ने बारे एक एक हिसाब किताब छ उनीसँग। उमेर र पाखुरी छँदा हामी सबै कुरा भुलेर मतमस्त हुन्छौँ, वृद्ध वृद्धाको ख्याल गर्दैनौँ। भोलि आफू त्यही अवस्थाबाट गुज्रिएको दिन सबै चेत खुल्छ, तर त्यसबेला आफूसँग केही गर्ने समय, ताकत र भर हुँदैन। सारमा यति भनेर उनी ओछ्यानतिर लम्किन्छन्। सबैले बुढो हुनुपर्छ, हो, सबैले बुढो हुनुपर्छ। सबैको व्यथा उही त हो। ज्यादा जाँदा जाँदै उनी सुसेल छन्, न सकिन्छ गरीखान, न सकिन्छ मरीजान बुढेसकालैमा।